यहाँ थर्ड फोर जिआरको हुनुहुन्छ हाम्रो राजु हवलदार, राजु सिंजाली। पल्टनमा पनि राजु सिंजाली चाहिँ नामै?
राजु पल्टनमा त थापा हो।
अच्छा, राजु थापा।
हजुर।
अच्छा, राजु थापा। कति?
एक्चुअली न सिंजाली हो कि थापा, फौजमा थापा लेख्यो, यहाँ चाहिँ नि सिंजाली।
अच्छा अच्छा, ए कति बेला हुनुहुन्छ अरे?
म 46295 हो, 5346295।
अच्छा, 46, अच्छा, 5346295।
हजुर।
राजु सिंजालीले यति राम्रो बिवाइडीको गाडी ल्याउनु भयो रहेछ।
हजुर,
यहाँको बुटोलमा घर पनि हाम्रो नजिकै पर्ने, त्यही भएर म आज चाहिँ मैले अस्ति नै
धन्यवाद। हजुर, हामी समाजसेवी पऱ्यो, ए छिमेकी पऱ्यो नेबर।
छिमेकी पऱ्यो। मैले अस्ति नै पनि यो गाडी चाहिँ मेरो एउटा सुबेदार मेजर साहब आउँदाखेरि त्यो साहबलाई बताएको थिएँ। उसले भन्यो कि अलिकति पर डेको हिसाबले चाहिँ मैले चाहिँ यसरी चाहिँ लिन्छु भन्ने कुरा गर्यो। त्यो भएर त्यसरी हुन सकेन। फेरि आज मैले फर्स्ट हजुरको चाहिँ सर्भिस लिइरहेको छु। एकदम राम्रो गाडी छ होइन, अब चढिरहेको छु म, कम्फोर्टेबल छ।
Thank you, धन्यवाद। हजुर हजुर, एकदम कम्फर्टेबल, स्पेस राम्रो तपाईँको।
बिवाइडीको स्पेस राम्रो, एकदम ग्राउन्ड क्लियरेन्स पनि एकदम राम्रो भएको।
हजुर,
बिवाइडी कति मोडल हो यो?
यो BYD 2025, यो लेटेस्ट न्यू, हजुर, न्यू लन्च भएको यो नेपालमा।
अच्छा, 2025को लेटेस्ट मोडल होइन। अच्छा, ए अगर कोही पनि अब यहाँ पोखरा जानु पऱ्यो भने बुटोलबाट काठमाडौँ जानु पऱ्यो, लुम्बिनी घुम्नु जानु पऱ्यो, जति पनि साइट सिनहरू, अगर मनोकामना जानु पऱ्यो होइन, सौराहा जानु पऱ्यो भने टक्क उहाँ तपाईँ एकदम एकदम सस्तो रेटमा, फेरि चिप।
एनिवे, हजुर हजुर, पक्का। एनिवे, कुनै पनि
मैले उहाँ होइन धेरै एउटा लाउरे भएको कारणले पनि एकदम फेरि र आफ्नै गाडी प्राइभेट गाडी भएको कारणले एकदम चिप तरिकाले लानुहुन्छ, एकदम मिलाएर लानुहुन्छ।
अनि अरूले भन्दा हजुर हजुर हजुर
अगर कसैले पनि मलाई अस्ति नै त्यो घने गुरुजीले पनि भन्दै थियो कि यस्तो यस्तो छ गाडी किन्नुभएको छ, त्यो गाडीको यसो चाहिँ
हजुर हजुर, मेरो पल्टनको पनि हो भाइ। अनि फेरि मसँग एकदम नजिक नेबर, एकदमै छिमेकी नजिक नजिक।
त्यहाँ घर पनि नजिकै रहेछ।
हजुर
उहाँ एकदम थर्ड फोर जिआरको हुनुहुन्छ, एकदमै हामी बिहान वाकमा पनि भेटिरहन्छौँ होइन, फेरि हिल पार्कमा पनि भेटिरहन्छौँ, फेरि गाडी पनि चलाउनुहुन्न।
हजुर, वाकिङ हिल पार्कमा
यहीँ आएर सिक्नुभयो कि फौजी सिक्नुभयो थियो?
मैले गाडी एक्चुअल त पहिल्यैदेखि त्यस्तो म लाइसेन्स लिएर मेरो एज थिएन, त्यो पहिले पनि फौजमा जानुभन्दा पहिले पनि मैले चलाउँथेँ।
ए ए ए
मेरो इन्ट्रेस्टिङ यो ड्राइभिङ भनेपछि मलाई एकदम इन्ट्रेस्ट हुने। म हर चिज साइकलदेखि लिएर मोटरसाइकल अल टाइप, अनि यो कार अनि ठुलो गाडी पनि फौजमा मैले चलाएको छु।
ए ए ए है, ठुलो गाडी चलाउनु मतलब अनअथराइज तरिकाले।
भन्नाले यस्तो ड्राइभिङको उसले त होइन, ट्रेनिङहरूमा जाँदा साथीहरूसँग मिलेर त किन म एकदम इन्ट्रेस्ट त्यो जमानाको थ्री टनहरू पनि त्यस्तोहरू पनि मैले खिचेँ कि फायरिङ फिल्ड फायरिङहरू जाँदाखेरि म सिग्नलमा थिएँ, त्यसले गर्दाखेरि सिग्नल फिल्ड फायरिङ जानुपर्ने मोटरसँग त्यतिखेर त्यस्तो मौका पाएर चलाउँथेँ।
साथीहरूसित यसो चाहिँ पालो पालो यसो एकछिन चलाऊँ न भनेर होइन। ए चलो चलो, गुड, एकदम खुसी लाग्यो, एकदम राम्रो गाडी रहेछ है। तपाईँको गाडी चढेर टक्कै फेरि सबैले जति पनि स्पेसल्ली लाउरे नन लाउरे जति पनि जसलाई पनि गाडी चाहिन्छ एकदम राम्रो चिप रेटमा चाहिँ उहाँले कहीँ पनि लानु पऱ्यो होइन, पाल्पा, तानसेन, काठमाडौँ, पोखरा, नेपालभरि कहीँ पनि होइन, एकदम राम्रो रेटमा मिलाएर लानुहुन्छ यहाँ।
हवस् ए नेपाल कहीँ पनि
एकदम मैले आज चाहिँ उहाँको सर्भिस पहिल्यै मलाई थाहा थियो, पहिले मलाई घने गुरुजीले बताएको थियो र फेरि स्पेसल्ली आज चाहिँ भेट्ने मौका पऱ्यो।
हवस् ल
अब फेरि जाऊँ होइन हामी।
ल ल, thank you, ल धन्यवाद। ल भन्नुहुन्छ त्यही गरिदिन्छु। जाडो भए न्यानो छ, न्यानो भए जाडो छ।
अच्छा, हामी अहिले गाडीमा बसिसकेका छौँ। उहाँ हवलदार राजु सिंजाली, ए राजु थापा हो पल्टनमा त। यहाँ चाहिँ यहाँको नाम गाउँमा सिंजाली तपाईँ है, यहाँ सिंजाली भनेर चिन्छ
हजुर, सिङ्गल
I'm here.
फौजको लागि राजु थापा है।
अन the music.
अब यस्तो पुरै भोइस कन्ट्रोलवाला यहाँ सबै सिस्टमहरू रहेछ यहाँको। यो छ ठुलो लार्ज स्क्रिन भएको।
ल त है ल।
ल ल सर, उहाँ चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ अहिले। यो बिवाइडीको अहिले लेटेस्ट 3-4 महिना भयो उहाँले किनेको।
Please fasten your seatbelt.
र हामी यहाँ यसरी बसिरहेको छौँ। पछाडि पनि यसरी यहाँ हाम्रो सबै नानी र हाम्रो फ्यामिलीहरू बस्नुभएको छ।
Who do you want to call?
र यसरी हामी अहिले जाँदैछौँ हामी।
If you want to make a phone call, you can say call.
र एकदम कम्फोर्टेबल लाग्यो गाडी त होइन, एकदम बिवाइडीको
हजुर हजुर, एकदम लग्जरी कम्फर्टेबल। तपाईँ यहाँबाट काठमाडौँ जाँदा फिलिङ हुँदैन, हामी आफ्नो फुर्सदले जाने भने म यति थकावट जस्तो महसुसै हुँदैन कि।
फिलिङ हुन्न है म है, महसुस हुन्न है। र अब एकमा अब एकदम हेभी ठ्याक्कै क्रेटा बराबरकै चाहिँ एकदम बडीको स्पेस होइन, एकदम राम्रो।
हजुर हजुर,
कतिमा लिनुभयो यसलाई?
यसको रेट 44 हो, 44 लाख।
त्यस 44 लाख है। बिवाइडीको राम्रो एकदम 10 सालको ब्याट्री ग्यारेन्टी होइन, 100 मोटर ब्याट्री पुरै ग्यारेन्टी।
मोटर ब्याट्री सबै ग्यारेन्टी।
अनि तपाईँको अगर बाई the 10 सालभित्र अगर 75%भन्दा लेस ब्याट्री पावर भयो भने पनि पुरा फुल रिप्लेसमेन्ट बिवाइडीले।
हजुर गरिदिनु।
होइन, त्यो गरिदिने रहेछ। र
इन्सुरेन्स कम्पनीले दिएको छ, केही पनि कसो भने फुल इन्सुरेन्स छ।
अझ इन्सुरेन्स पनि कम्पनीले दिएको छ है, फुल इन्सुरेन्स छ है।
हजुर
ए भनेपछि एकदमै राम्रो रहेछ अहिले अफर मलाई।
भाइले त्यस्तो गल्ती त नहोस्, गल्ती यताउति भयो भने पनि बस रिपोर्ट गरिदिने इन्सुरेन्स कम्पनीलाई।
हजुर।
अनि
ए
एकदमै तुरुन्तै आएर हेरिदिन्छ, हेरेर अनि
अच्छा, यिनीहरूले गर्छ है सर्भिस, एकदम सर्भिस राम्रो छ यिनीहरूको है।
सर्भिसलाई जहाँ जे समस्या भए पनि त्यहाँ टु आइहाल्छ फोन गरिदिएपछि।
अहिले त बिवाइडीले तपाईँलाई टेस्लालाई जित्यो नि बिवाइडीले। अहिले त बिवाइडीले लेटेस्ट अहिले यिनीहरूको उमा छ, यो टेस्ला कम्पनीलाई पनि बिवाइडीले पछारिरहेको छ एकदम इलेक्ट्रोनिक त।
जति पनि इभी गाडी छ, इभी गाडीमा बिवाइडी चाहिँ नि बिवाइडी बराबरको छैन, किनभने यसको खास मेन चाहिँ नि ब्याट्री, यसको ब्याट्री नै हो।
हजुर हजुर,
ब्याट्रीमा चाहिँ नि यसको
ब्याट्री नै सबभन्दा पहिला यो कम्पनीको सबभन्दा पहिला स्टार्टिङ भनेकै मोबाइलको ब्याट्रीबाट सुरु गरेकोले चाहिँ त्यो एउटा टिकटिकी मोबाइलको ब्याट्री हुन्छ, त्यो पहिला बिवाइडी कम्पनीले नै बनाउँथ्यो। त्यहाँबाट चाहिँ यिनीहरूले बिजनेस सुरु गरेर अहिले यति ठुलो सारा संसारै खायो यो बिवाइडीले।
वर्ल्डमा ब्याट्री नै यसैले हो सप्लाई गर्ने, तर पेनिट्रेसन आफ्नो मेन ब्याट्री पेनिट्रेसनवाला उस चाहिँ नदिँदो रहेछ, यसले आफूले चलाउँछ, अरूलाई दिएको छैन अझै पनि।
यसैको त्यो कपीवाला दिन्छ होला अरूलाई होइन, कपीवाला अलिकति त्यस्तो खालको।
अरूलाई अलिक बेसी यसमा पेनिट्रेसन छ।
र यस्तो छ र धेरै राम्रो लाग्यो एकदमै। गाडी दामी रहेछ। अगर कसैलाई पनि के अरे कहीँ जानु पऱ्यो भने, तपाईँलाई कोही गाडी हायर गर्नु पऱ्यो भने सबभन्दा राम्रो बुटोलमा मैले उहाँको मोबाइल नम्बर पनि यहाँ राखिदिन्छु। तपाईँहरूले कहीँ पनि जानु पऱ्यो भने एकदम चिप रेटमा तपाईँले इभीभन्दा पनि सस्तो होइन, भन्नुहोस् त, इभीभन्दा पनि उहाँले अझै सस्तो छ। इभीको तपाईँले पहिला रेट फाइन्ड आउट गर्नुहोस्, त्योभन्दा पनि उहाँले सस्तो रेटमा तपाईँलाई कुनै पनि डेस्टिनेसनमा, नेपालको कुनै पनि डेस्टिनेसनमा पुऱ्याइदिनुहुन्छ है। यो याद गर्नु ल, नम्बर मैले स्क्रिनमा राखिदिएको छु, सबैले उहाँलाई कल गर्न सक्नुहुन्छ। मलाई मेरो सँगै हामी रिटायर आएको एकजना गुरुजी हुनुहुन्थ्यो, उहाँकै पल्टनको थर्ड फोर जिआरको, उसैले नम्बर दिएको कारणले म हाम्रो अहिले यहाँ कुराकानी भएर अहिले म उहाँको गाडीमा सफर गरिरहेको छु। र हजुरलाई पनि कहिलेकाहीँ अगर त्यस्तो गाडीको कसैलाई पनि जरुरत पर्छ भने पक्का त्यो नम्बरमा डायल गर्नु होला।
हजुर ए यहाँ पनि छ कि सुन्तला लिनु छ? कहाँ लिनुहुन्छ?